नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
धनुषाको मिथिला नगरपालिकास्थित औरही खोलामा गिटी बालुवाको अवैध उत्खनन रोक्न गएका दिलीप भनिने ओमप्रकाश महतो मारिएका छन्। इन्जिनियरिङ अध्ययनरत महतो बिदामा घर गएका बेलामा क्रसर उद्योगीले गरेको कदम विरुद्ध उत्रिएका महतोको आज बिहान टिपरले किचेर हत्या भएको प्रहरीले जनाएको छ। उता प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी हेटौंडा हुने निश्चित भएको छ। केही दिनको रस्साकसीपछि प्रदेश 3 को संसदीय दलले सचिवालयको प्रदेश अनुसार नै नाम र राजधानी निर्देशन अनुसार नै नाम र राजधानीको प्रस्ताव लैजाने निर्णय गरेको हो।
यस्तै प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्न आग्रह गर्नुभएको छ। नेकपाले सभामुखको उम्मेद्वार छनौट गर्न नसक्दा पुस 4 गते यता बोलाइएको बैठक स्थगित गरिँदै आएको छ। आइतबार उपसभामुखले राजीनामा दिएसँगै त्यस दिनको बैठकमा सभामुख चयन प्रक्रिया अगाडि बढ्ने बताइएको छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
अवैध क्रसर विरुद्ध आवाज उठाउने धनुषाका ओमप्रकाश महतोको टिपरले किचेर हत्या, दोषीलाई तत्काल कारबाही गर्न पीडितको माग।
खन्ने काम ठेकदारहरूको जारी नै छ। अब मार्न त मार।
प्रदेश 3 को नाम बागमती र राजधानी हेटौंडा हुने पक्का, नेकपा संसदीय दलले मान्यो। केन्द्रीय सचिवालयको निर्देशन, भोलि प्रस्ताव दर्ता।
कानुनी व्यवस्था भए पनि महत्त्वपूर्ण विधेयक बनाउँदा लिइँदैन जनताको प्रतिक्रिया, नियमावली कार्यान्वयनमा सरकार नै दोषी रहेको प्रमुख प्रतिपक्षको आरोप।
सम्बन्धित समिति जहाँ विधेयक उत्पत्ति भएको जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध समिति, हामीले पासपोर्ट सम्बन्धी हामीले विधेयक आएको थियो, छलफल गऱ्यौँ।
नेपालका मुख्य सहरमा 5 गुणाले बढ्यो वायु प्रदूषण। वार्षिक 10,000 नेपालीले प्रदूषणका कारण गुमाए ज्यान।
हैन, फोक्सोका श्वास प्रश्वास नलीहरूमा असर गर्दै गएर तिनी नलीहरू साँगुरिन थाल्छन्, त्यसपछि यो रोग देखा पर्न थाल्यो।
र युद्ध सम्बन्धी निर्णय लिने डोनाल्ड ट्रम्पको शक्ति सीमित पार्ने प्रस्ताव अमेरिकी तल्लो संसदबाट स्वीकृत, माथिल्लो सदनमा मतदान हुन बाँकी। हामी निरन्तर न्युजमा छौँ। धनुषाको मिथिला नगरपालिकास्थित औरही खोलामा गिट्टी बालुवाको अवैध उत्खनन रोक्न गएका दिलीप भनिने ओमप्रकाश महतो मारिएका छन्। आज बिहान 4 बजे औरही खोलामै टिपरले किचेर महतोको हत्या भएको छ। पीडित परिवारले नियतवश मारिएको भन्दै दोषीलाई तत्काल कारवाही हुनुपर्ने माग गरेका छन्। एक रिपोर्ट।
भारतको भोपालमा इन्जिनियरिङ पढ्दै गरेका मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय दिलीप भनिने ओमप्रकाश महतो बिदामा घर आएका बेला नदी तथा खोलामा अवैध उत्खनन रोक्नुपर्ने आवाज उठाउँथे। महतोकै अगुवाईमा युवाले आन्दोलन गरेपछि नगरपालिकाले मेसिन प्रयोग नगर्ने गरी गिट्टी बालुवा उत्खनन गर्ने ठेक्का दिएको थियो। नगरपालिकाले रोक लगाए पनि क्रसर उद्योगले राति खोलामा मेसिन चलाउँथे। शुक्रबार बिहान 4 बजे अवैध उत्खनन भएको देखेर रोक्न गएका महतोलाई खोला किनारमा ना 7 ख 6413 नम्बरको टिपरले ठक्कर दियो र उनको घटनास्थलमै मृत्यु भयो। महतोसँगै रहेका रोशन यादव भने ज्यान जोगाउन सफल भए।
हामीले त्यो ड्राइभर नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छौँ। मान्छे आक्रोशित थिए, सामान्य यो चक्काजामहरू पनि भएको थियो। हामीले हल्का सम्झाइ बुझाइ सामान्य बल प्रयोग गरेर खोलाको अवस्था छ। ड्राइभर नियन्त्रणमा भएको कारणले अहिले पोस्टमार्टमको लागि हामीले बडी पनि पठाइसकेको छौँ। हामी अनुसन्धान गर्दैछौँ।
औरही खोलामा मेसिन प्रयोग गरी गिट्टी बालुवा उत्खनन गर्नेमा चुरियामाई बालुवा प्रशोधन उद्योग अगाडि थियो, जसको सञ्चालक हुन् विपिन महतो। केही दिनअघि मात्र बिदामा घर आएका दिलीपले चुरियामाई उद्योगको बदमासी थाहा पाएपछि विरोध गरे। 3 दिनअघि मात्रै विपिनले ओम प्रकाशका बुबा रामजीवन महतोलाई छोरालाई सम्झाइहाल, कतिखेर ज्यान जान्छ थाहा छैन भन्दै धम्क्याएका थिए। नभन्दै शुक्रबार बिहान ओम प्रकाशको हत्या भयो।
म सामाजिक काम गरिरहेको थियो हैन, वास्तवमा अब खोला खन्न दिइरहेको थिएन। यता सिडिओलाई पनि जानकारी गर्थ्यो, डिएसपीलाई पनि भन्थ्यो हैन, अनि इलाकालाई पनि फोन गर्थ्यो, अनि इलाका पनि जान्थ्यो। पोहोर साल पनि रोकेको थियो हैन, रोकेपछि पञ्चायती इलाकामा पनि भयो हैन। अब रोक्ने काम त फोहोर परारदेखि नै भइरहेछ, तर खन्ने काम ठेकदारहरूको जारी नै छ। अब मार्न त मारिदियो।
क्रसर उद्योग विरुद्ध आवाज उठाउने मिथिला नगरपालिकाकै महत्त्वपूर्ण पात्र ओमप्रकाश गाउँलाई नै जोखिममा पारेर औरही र बसही खोलामा उत्खनन बढाइएपछि ओमप्रकाशकै अगुवाईमा एकजुट भएका स्थानीयले दोषीलाई कारबाही गर्न पटक पटक प्रहरी र नगरपालिका गुहारेका थिए, तर सुनवाई भएको थिएन। स्थानीयका अनुसार ओमप्रकाशले 1.5 वर्षअघि मिथिला नगरपालिकाका मेयर हरिनारायण महतोकै संलग्नतामा बसही खोलामा अवैध उत्खनन भइरहेको घटना सञ्चार माध्यममा भण्डाफोर गरेका थिए।
त्यहाँको के छ भने जुन ठेकदारहरू छ उहाँहरूसँग उहाँको टर्म मिलिरहेको थिएन। उहाँहरू खोलाबाट उत्खनन गरिरहेको थियो गराइबेल, उहाँ चाहिँ उसको जमिनहरू पर्दो रहेछ उतापट्टि, यो गर्नु भएन, यो गरेपछि बाढी आउँदाखेरि जमिन त काट्छ, ऊ चाहिँ यो विषयमा लाग्थ्यो। उनीहरू चाहिँ खने मेयर, हाम्रो जुन वडा अध्यक्षहरू हुन्छ उहाँहरू सबै उसको विरुद्धमा होइन खन्न दिनुपर्छ, जेसुकै गर्नुपर्छ भन्ने उहाँहरूको आदेश। उहाँसँग कहिले झगडा हुन्थ्यो, बारम्बार झगडा पनि कतिचोटि भएको।
हत्या भए पनि प्रहरीले घटनास्थलको मुचुल्का समेत नउठाई शव परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको भन्दै शुक्रबार मृतकका परिवार र स्थानीयले विरोध गरे। स्थानीयले पूर्व पश्चिम राजमार्गको ढल्केबर सडक खण्ड अवरुद्ध गरेपछि अवरोध हटाउन प्रहरीले 10 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रहरी र स्थानीय सरकारको अकर्मण्यता र मिलेमतोका कारण क्रसर व्यवसायी र टिप्पर सञ्चालकको आतंक बढ्दा हत्यासम्मको घटना भएको आरोप लगाउने स्थानीयले दोषीलाई तत्काल कारबाही र सबै क्रसर उद्योग बन्द गर्नुपर्ने माग गरेका छन्। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट।
धनुषामा भएको यो दुखद घटनापछि यसबारेमा थप जानकारी दिनको लागि यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा धनुषाका प्रहरी उपरीक्षक रमेश बस्नेतज्यू जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
Thank you.
आज बिहान 4 बजेको यो घटना भनिएको छ। खोलामा एउटा टिप्परले जहाँ गिटी बालुवा झिकिरहेको थियो त्यसको विरोध गर्न गएका महतोको टिप्परले नै किचेर मृत्यु भएको छ। यसबारेमा हामीलाई जानकारी गराइदिनुहोस्। अहिलेसम्म यहाँहरूको अनुसन्धानमा दिनभरिको घटनाक्रमलाई हेर्दाखेरि यो कस्तो किसिमको हत्या हो? हामीले हत्या नै भन्न चाह्यौँ।
होइन, घटना घटेको हो, त्यसमा हामी अनुसन्धान गरिरहेको छौँ। वर्ष 24 को दिलीप कुमार महतो भन्ने ओम प्रकाश महतोको मृत्यु भएको छ र हामीले ड्राइभरहरू नियन्त्रणमा लिएको छौँ र अनुसन्धान कार्य भइरहेको छ।
अहिले हामीले त्यहाँका स्थानीयहरूको पनि कुरा सुन्यौँ। हाम्रो यो छोटो रिपोर्टमा त्यहाँका स्थानीयहरूले के भन्नुभयो भने यो अहिले र आज मात्रै भएको घटना होइन, महतो यसभन्दा अगाडि पनि वर्षेनी यस किसिमबाट त्यहाँ हुने गरेको उत्खननको विरोधमा बोल्दै आइरहनु भएको थियो। यसबारेमा त्यहाँको प्रशासनसँग केही जानकारी छ कि छैन? उहाँले प्रहरी समक्ष पनि उजुरी दिन पटक पटक गएको भन्ने पनि हामीले जानकारी पाएका छौँ।
होइन, त्यो त अब लोकल स्टेसनसँग बुझ्नुपर्छ होइन। म यता उमा छु, उहाँ त्यो अनुमा चाहिँ अलिकति सभासेवी खालको हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ आएको छ। अब त्यो सबै अनुसन्धान नसकिकन यसै हो भन्न सकिँदैन। अनुसन्धान भइरहेको छ, अनुसन्धान पश्चात मात्रै तपाईँले खोजेका सबै उत्तर चाहिँ प्राप्त हुन सक्छ कि हजुर।
हुन्छ, अब यो अनुसन्धानकै क्रममा रहे तापनि अहिले सरसर्ती हामीले त्यो घटनाक्रमलाई हेर्दाखेरि र टिप्परको किटाइबाट मृत्यु भएको भन्ने समाचार आएपछि यसलाई हत्या नै भनिएको छ, सञ्चार माध्यममा यसरी नै आएको छ र त्यहाँका स्थानीयले पनि त्यस किसिमकै बयान दिइरहेको अवस्था छ। अब यहाँले यसबारेमा धेरै बोल्न चाहनु भएन। जुन औराही खोला छ, औराही खोलाको जुन स्थानबाट गिटी बालुवा उत्खननको कार्य भइरहेको छ त्यो चाहिँ वैज्ञानिक ढङ्गबाट अनुमति प्राप्त स्थान हो अथवा होइन, यसबारेमा जानकारी छ कि छैन यहाँलाई?
यसबारेमा अब कति वैध पनि छन्, अवैध पनि छन्, अब हामी हेर्दैछौँ। त्यो पनि त्यो बारेमा पनि इस्यु उठेको थियो। अवैध चिजहरूलाई हामी बन्द गर्छौँ हजुर। त्यो
अब
कति त स्थानीय सरकारबाट ऊ पनि लिएका पनि होलान्।
यो दिनभरिको समय बिहान 4 बजे भएको घटना हो। दिनभरि यति लामो घन्टा बितिसक्दा पनि यहाँले यसबारेमा विस्तृत जानकारी लिइसक्नु भएको छैन रहेछ, हामीले यो बुझ्यौँ अहिलेसम्ममा। जस्तो अब एउटा सामान्य एउटा आम नागरिक, सर्वसाधारण नागरिकको जसले चाहिँ अवैध कामलाई रोक्दा रोक्दै हत्या भएको छ, मलाई लाग्छ उहाँ सम्पर्कविहीन हुनुभएको छ। हामीसँग यतिखेर प्रहरी उपरीक्षक रमेश बस्नेत हुनुहुन्थ्यो। धनुषाको मिथिला नगरपालिका स्थित औरही खोलामा गिटी बालुवाको अवैध उत्खनन हुँदै गर्दाखेरि एकजना त्यहाँका सर्वसाधारणले विरोध गर्नुभयो र विरोध गरे बापत टिप्परले किचेर उहाँको हत्या भएको यो समाचार अझै पनि त्यहाँको स्थानीय प्रशासनको भनाइअनुसार भने हत्या हो, मृत्यु हो, यसबारे उहाँहरूले क्लियरली भन्न चाहनु भएको छैन। हामी थप जानकारी लिने प्रयासलाई जारी राख्नेछौँ। बाँकी समाचार। प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी हेटौडा हुने निश्चित भएको छ। नेकपा प्रदेश 3 को संसदीय दलले केन्द्रीय सचिवालयको निर्देशन स्वीकारेसँगै नाम बागमती र स्थायी राजधानी हेटौडा हुने निश्चित भएको हो। केही सांसदको असन्तुष्टिका बीच आज बसेको संसदीय दलको बैठकमा मुख्यमन्त्री एवं संसदीय दलका नेता डोरमणि पौडेलले प्रदेशको नाम बागमती र राजधानी हेटौडा राख्ने निर्णय पारित भएको घोषणा गर्नुभएको थियो। यसैबीच संसद सचिवालयमा भोलि प्रदेश सरकारले नाम र स्थायी राजधानी तोक्ने प्रस्ताव दर्ता गर्नेछ भने आइतबार बस्ने बैठकमा मतदान हुनेछ। नेकपाका 80 सांसद छन्। प्रदेशको नाम र राजधानी दुई तिहाईले पारित गर्नुपर्ने भएकाले नेकपाले लिएको निर्णयअनुसार सरकारले लैजाने प्रस्ताव नै प्रदेशसभाले पारित गर्ने निश्चित छ। पुस 13 गते बसेको नेकपा सचिवालय बैठकले प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौडा कायम गर्न निर्देशन दिएको थियो। यसबारेमा हामी थप जानकारी लिन्छौँ। थप जानकारी दिनको लागि हामीसँग प्रदेश सांसद लक्ष्मण लम्साल जोडिनु भएको छ। सांसदज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद धन्यवाद।
अब आज जुन किसिमले प्रदेशको नाम र राजधानी भनेर तोकिएको छ, आजको बैठकमा केही सांसदहरूको असन्तुष्टि पनि रह्यो, यस विषयमा यहाँको के धारणा छ?
पक्कै पनि आज नेकपा संसद दलको बैठक सकिएको छ र संसद दलको बैठकको निर्णय चाहिँ तपाईँले अहिले उल्लेख गरे जस्तै राजधानीको नाम बागमती र प्रदेशको केन्द्र राजधानी हेटौडा भन्ने कुरा दलले निर्णय गर्दै गर्दा पनि करिब 40 जना जति सांसदहरूले आफ्नो फरक मत दर्ज गर्नुभएको छ संसद दलमा र त्यसको बावजुद पनि दलको निर्णय भएको अवस्था छ र अब त्यही विषयमा आफ्नो फरक मत दर्ज गर्दै साथीहरूले पार्टीको सर्कुलर निर्देशन र दलको निर्णयको आधारमा भोट हाल्ने कुरा गर्नुभएको छ।
जस्तो अब अहिले त्यहाँको संसदको संरचनालाई हेर्दाखेरि नेकपाको जुन सचिवालयले एक किसिमले व्हिप नै जारी गरेको छ, त्यहाँ बहुमत नै हुने देखिएको छ आगामी बैठकमा। अब यस हिसाबले हेर्दाखेरि बहुमतलाई मान्दाखेरि नै त्यहाँको यो नामको विषयमा लोकतान्त्रिक पद्धतिलाई अनुसरण गरेको मानिएला अथवा यसमा पनि फेरि आइतबार पनि बहुमत रहँदा रहँदै पनि विरोधका आवाजहरू सुनिने सम्भावना छन् कि के छ?
मैले अहिले नै भने अब हाम्रै दलभित्र पनि निर्णय भए पनि निर्णयको फरक मत दलभित्र संसद दलभित्र 40 भन्दा बढी सांसदहरूले लिखित रूपमै बुझाउनु भएको छ। पक्कै पनि यो भनेकै फरक मत हो र यो फरक मत चाहिँ पार्टीमा, त्यसपछि दलमा, सचिवालयमा समेत यथार्थ बुझाउने गरी आफ्ना मतहरू धेरै सांसदहरूले राख्नुभएको छ। त्यसको बावजुद पनि दलले चाहिँ निर्णय त्यही गरेको हुनाले त्यसमा मतदान गर्ने कुरा अथवा दलको निर्णयको कि मतदान गर्नु पर्यो कि दलले गरेको निर्णयको विरुद्ध जाने हो भने पार्टीले अब व्हिप लागिसकेको अवस्थामा यो क्रस गर्दा कारवाही हुने कुरा छ र क्रस नगर्ने हो भने यो निर्णय हो भन्ने कुरा
पार्टीको व्हिपलाई चाहिँ यहाँहरूले मान्ने कि नमान्ने भन्ने पनि प्रश्न आउँछ।
होइन। अब यो व्हिप मान्ने कि नमान्ने निर्णय त्यही भइसक्यो। अब यो क्रस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराको अब अहिले मैले अरू साथीहरूको 40 भन्दा बढी साथीहरूले चाहिँ फरक मत दर्ता गर्नु भएको छ। यो त अब अझै कुर्नु पर्ला यसको लागि चाहिँ, तर अब
सर्वसम्मति यदि रहेन भने पनि बहुमत यदि मतदान हुँदा बहुमतले नाम चाहिँ पारित हुने सम्भावना चाहिँ बढी छ।
सम्भावना छ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। यतिखेर प्रदेश सांसद लक्ष्मण लम्साल हामीसँग जोडिनु भएको थियो। विशेष गरी प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी चाहिँ हेटौँडा तोक्ने भनेर नेकपाको संसदीय दलले व्हिप नै जारी गरेको छ आफ्ना सांसदहरूलाई र आगामी आइतबार हुने बैठकमा त्यसको लागि मतदान पनि गरिनेछ। यद्यपि मतदानमा पनि सांसदको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि, त्यसलाई मान्ने सांसदको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि यही नै पारित हुने निश्चित प्राय नै देखिएको छ। अब बाँकी समाचार। संघीय संसदका दुवै सदनको नियमावलीमा महत्त्वपूर्ण विधेयकमा नागरिकको सुझाव लिन सक्ने व्यवस्था छ, तर हालसम्म यो अभ्यास भने गरिएको छैन। सरकारले पछिल्लो समय ल्याएका कतिपय विधेयकको चर्को आलोचना भइरहेका छन्, तर पनि नागरिकको सुझाव लिने प्रयास भने गरिएको छैन। एक रिपोर्ट।
प्रतिनिधि सभा नियमावली दफा 107 ले जनताको प्रतिक्रिया प्राप्त गर्ने कार्यविधि तय गरेको छ। त्यस्तै राष्ट्रिय सभाको नियमावलीको दफा 102 मा पनि यो व्यवस्था छ। अहिले नागरिकता, सूचना, मिडिया काउन्सिल, राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयकहरू आलोचनामा तानिएका छन्। यी विषयलाई जनतामाझ लैजानु पर्ने हो। त्यसतर्फ न त सरकार न संसद कसैले ध्यान दिएका छैनन्। धेरै विधेयकहरू संसद र उसका समितिहरूमै अड्किएका छन्। संसदीय समितिमा विचाराधीन विधेयकहरू बीमा विधेयक 2075, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, प्रमाणिक विधेयक 2075, सङ्घीय निजामती सेवा विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, खानेपानी तथा सरसफाई विधेयक 2076, बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075, बिउ बिजन विधेयक 2075, राष्ट्रिय खेलकुद विकास विधेयक 2075, लोकसेवा आयोग विधेयक 2075। तर आफैले बनाएको नियम र कानुन अनुसार संसदीय समितिले केही सम्बन्धित विज्ञसँग छलफल गर्नु बाहेक जनतामा छलफलका लागि लानेर उनीहरूको समेत राय मसौदामा समावेश गर्न आवश्यक ठानेका छैनन्। जनताको प्रत्यक्ष दैनिकीसँग जोडिएका विधेयक छलफलमा लैजानु परे पनि संयन्त्र नभएकै कारण नलगिएको सत्तारूढ सांसदहरूको तर्क छ। संयन्त्र किन बनेन, यसको जवाफ उनीहरूसँग छैन।
पब्लिकले जाने गरी चाहिँ मेकानिजम हामीसित छैन। कहाँ जाने त, कुन कुन पालिका, पालिका मापदण्ड हो कि अब नागरिक समाज भनेको पनि आफैमा फ्रेगमेन्टेड हुन्छ, त्यो पनि कुनै एउटा संरचना होइन, होइन, त्यहाँ गएर पनि भएन। त्यस कारण मैले अघि भने जस्तो सरोकारवाला र सम्बन्धित पक्षहरूलाई सहभागी गराउने कुराको लागि सम्बन्धित समिति जहाँ विधेयक उत्पत्ति भएको छ, जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध समिति, हामीले पासपोर्ट सम्बन्धी विधेयक आएको थियो, छलफल गऱ्यौँ।
प्रतिपक्षी दलले भने कानुन तथा नियमावली कार्यान्वयनमा सरकार नै दोषी रहेको आरोप लगाउँछन्।
महत्त्वपूर्ण विधेयकहरू चाहिँ संसदमा लायो भने त्यसलाई जनतामा लैजान सकिन्छ भन्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत अब केलाई महत्त्व मान्ने भन्ने प्रश्न आउँछ। सबै विधेयकलाई लानुपर्छ, लान सकिन्छ भन्ने कुरा होइन, तर चाहिँ केही विधेयकहरू यस्ता हुन्छन् जसले जनतामा नलगिकन चाहिँ के छ भने यसलाई चाहिँ समाजै पुरै ध्रुवीकरण हुनसक्छ। त्यसकारण त्यस्ता विधेयकहरूलाई चाहिँ जनताको बिचमा लगेर छलफल गरेर लिएर आउँदाखेरि सरकारको पनि साख बच्छ।
खास गरी यो नागरिक स्वतन्त्रता र लोकतान्त्रिक पद्धतिको मूल आत्माको खिलाफ नै जस्तो लाग्दछ, खिलाफ नै हो। त्यसकारणले यस्ता विधेयकहरूको बारेमा आम नागरिक, बुद्धिजीवी र जति पनि जागरुक वर्ग छ, युवा वर्ग छ, तिनीहरूको सबैको स्वतन्त्रता खलबलिने भएको हुनाले त्यसलाई चाहिँ त्यस्ता विवादास्पद विधेयकहरूलाई आम जनताको रायमा पठाउनुपर्छ।
आम नागरिकले भने कानुन बनाउन चालिएका कदम र यसमा प्रत्यक्ष सहभागी हुन पाएका छैनन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभएको छ। संसद सञ्चालन तथा सभामुख निर्वाचनबारे उपसभामुख तुम्बाहाम्फेले ओली र दाहालसँग छलफल गर्नुभएको हो। नेकपाले सभामुखको उम्मेद्वार टुङ्ग्याउन नसक्दा पुस 4 गते यता प्रतिनिधि सभाको बैठक बस्न नसकेको पृष्ठभूमिमा उपसभामुख तुम्बाहाम्फेले संसदको गतिरोध अन्त्य गर्न ओली र दाहालको ध्यान आकर्षण गराउनु भएको थियो। छलफलमा उपसभामुखले आइतबारसम्म राजीनामा दिने, आइतबार नै बोलाइएको बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने र सोही बैठकबाट सभामुखका लागि निर्वाचन प्रक्रिया सुरु गर्ने सहमति पनि भएको बताइएको छ। तर पटक पटक छलफल गर्दा पनि अध्यक्षद्वयले सभामुखको उम्मेद्वार टुङ्ग्याउन सकेका छैनन्। सभामुख र उपसभामुख फरक लिङ्ग र दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। नेकपाले सभामुख लिँदा उपसभामुख कुन दललाई दिने भन्ने निर्णय गर्नुपर्नेछ।
नागरिकको नैसर्गिक हक हनन हुने भन्दै संसदीय समितिबाट पारित भएको सूचना प्रविधि विधेयकको आलोचना जारी छ। यसैबीच संविधानविद भीमार्जुन आचार्यले सामाजिक सञ्जालमा अभिव्यक्ति राखेकै भरमा गैर न्यायिक निकायले जन्मकैदसम्मको सजाय गर्न सक्ने व्यवस्था निकै खतरापूर्ण हुने औल्याउनु भएको छ। आचार्यको यही भनाई आजको बाइट अफ the डेमा।
कानुनको विशेषज्ञ नभएको त्यस्तो व्यक्ति संलग्न संस्थाले, गैर न्यायिक संस्थाले एउटा व्यक्तिलाई सामान्य सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि तलमाथि भयो भने चाहिँ जन्म कैदसम्मको सजाय दिन सक्ने गरी ल्याइएको विधेयकलाई यहाँको संविधान संसदको समितिले पारित गर्नु भनेको त मलाई लाग्छ त्योभन्दा लज्जा, त्योभन्दा खतरनाक कुरा चाहिँ अर्को हुन सक्दैन।
नागरिकको धन सम्पत्ति सुरक्षा गर्ने दायित्व राज्यको हो, तर कास्कीको पोखरामा भने राज्यकै निकायको लापरवाहीले 3 परिवारका 22 सदस्य घरविहीन हुने अवस्थामा पुगेका छन्। अझ भनौँ उनीहरू कागजी रूपमा त घर जग्गा विहीन नै बनेका छन्। एक रिपोर्ट।
कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 15 गलेश्वर मार्गमा बस्दै आएका प्रेमबहादुर थापा, लालबहादुर घरती र राधा भुजेलका परिवारको जग्गा बिना जानकारी सरकारले कब्जा गरेको छ। यो हामीले भनेका होइनौँ, यो त पीडितकै भनाइ हो। 68 वर्ष पुगेका थापाले विक्रम सम्वत 2040 सालदेखि एक रोपनी जग्गा खरिद गरेका थिए। 591 कित्ता नम्बरबाट घरती र भुजेलले पनि खरिद गरे। लगातार घर जग्गा कर बुझाउँदै आएका यी तीन परिवार अहिले अन्यलमा छन्। जग्गा अरूले होइन, क्षेत्रीय प्रहरी तालिम केन्द्रले कब्जा गरेको छ।
बजार भयो भनेपछि त 591 जग्गामा बजार भयो भनेपछि त हामी कहाँ जाने के गर्ने त नि, अब कसरी बन्द भयो त नि, हाम्रो कसरी रोका भयो भन्दाखेरि यो उसले भने कि पुलिसहरूले भने कि यो तिमीहरूको बजार भएको छ जग्गा, बजार भएको हुनाले तिमीहरू त्यहाँ त निक्लेर गए पनि तिमीहरूले निकाल्छौँ, तर चारण जग्गादेखि मिल्दैन यो घरलाई भनेर भने।
अहिले मात्र प्रहरीले उनीहरूलाई हट्न दबाब दिँदै आएको छ। उनीहरूले आफ्नो पीडा जिल्ला अदालत कास्की, पोखरा महानगरपालिका, भूमि सुधार व्यवस्था कार्यालयमा समेत पुर्याइसके, तर पनि कतैबाट सुनवाई नभएको उनीहरूको गुनासो छ। लालपूर्जा भएको यो जग्गामा अकस्मात भोग चलन गर्न नपाउने जानकारी पाएपछि घरबार विहीन हुने चिन्ता उनीहरूमा छ।
जग्गा नै दिन पर्यो सर। अब यस्तै जना अब एक रोपनीको दरले यहाँ दिएर त्यस्तै जग्गा हामीलाई पनि दिन पर्यो सर। अब घर पनि चाहियो सर। अब मुआवजा दिने भने कति हो केही थाहै पनि छैन, कति केस दिने हो के हो केही थाहै छैन सर। अनि यो अब गुहार्न त हामीले जिल्लामा नि गयो, वडामा गयो, अब वकिल समात्नु पर्छ अनि काठमाडौँ जानुपर्छ भन्नुभयो। अब काठमाडौँ जाने हाम्रो हैसियत छैन सर। अब।
सरकारले उनीहरूलाई स्पष्ट जवाफ दिन सकेको छैन। उनीहरू सोध्दैछन्, सरकार हामी नागरिक हो कि होइन? कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेल र राजेन्द्र अधिकारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपालका मुख्य सहरमा वायु प्रदूषण 5 गुणाले बढेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार प्रदूषणका कारण नेपालमा वर्षेनी 10,000 मानिसले ज्यान गुमाउँछन्। विश्वमा 70 लाख मानिसको वायु प्रदूषणकै कारण मृत्यु हुने गरेको छ। एक रिपोर्ट।
हिजो आज वायु प्रदूषणको मात्रा बढ्दै गएको छ। 5 गुणाले प्रदूषण बढ्दा विभिन्न रोगले सहजै आक्रमण गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अहिले विश्वका 90% मानिस विषाक्त हावामा श्वास फेर्न बाध्य छन्। दक्षिण पूर्वी एसियाका 11 मुलुकमा विषाक्त हावाका कारण वर्षेनी 3,04,365 जनाको विभिन्न मुटुको रोगबाट मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठनले 2016मा गरेको अध्ययनले वायु प्रदूषणका कारण विभिन्न रोगबाट नेपालमा प्रत्येक वर्ष 10,000 मानिसले ज्यान गुमाउने गरेका छन्। वायुमण्डलमा धुलो र धुवामा रहने कण श्वास नली हुँदै फोक्सोमा पुगेपछि श्वास प्रश्वास सम्बन्धी रोग, दम, निमोनिया, खोकी, ब्रोन्काइटिस, एलर्जीदेखि क्यान्सरसम्मका रोगहरूको संक्रमण बढाउँछ। वायु प्रदूषण sulphur oxide, nitrogen oxide, carbon monoxide, organic पदार्थ, वायुमण्डलीय सूक्ष्म कण, ओजोनका कारण हुन्छ। यसले श्वास श्वास नली हुँदै फोक्सो तथा रक्त सञ्चार प्रणालीसम्म पुग्छ र मानिसलाई रोगी बनाउँछ।
धुलो धुवाको असर हुने, वातावरण प्रदूषणको पनि असर हुँदै जाने र यसले विशेष गरेर श्वास प्रश्वास नलीहरूमा हैन, फोक्सोका श्वास प्रश्वास नलीहरूमा असर गर्दै गएर तिनी नलीहरू साँगुरिन थाल्छन्, त्यसपछि यो रोग देखा पर्न थालेको छ। र नेपालमा अहिले यो रोग विशेष गरेर बढ्दै आएको छ र हाम्रै शिक्षण अस्पतालमा पनि केही वर्ष अगाडिसम्म अन्य रोगहरूका बिरामीहरू धेरै देखिन्थे। अहिले प्रत्येक दिन हामीले इमर्जेन्सीबाट डाटा लिने हो भने भर्ना हुने रोगहरूमध्ये अहिले सबैभन्दा बढी सिओपिडी रोग पनि एउटा हो।
वातावरण संरक्षण नियमावली 2054 ले तयार पारेको वायुको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्डले 2069ले PM 2.5 को मापदण्ड 40 माइक्रो प्रति घनमिटर कायम गरेको छ। विश्व स्वास्थ्य संगठनले भने 25 माइक्रोन प्रति घनमिटर मानेको छ। अहिले नेपालको मुख्य सहरहरूको वायु गुणस्तर मापदण्डभन्दा 5 गुणा बढी छ।
एउटा सुर्खेतमा ग्रिन छ, अरू सबैमा येल्लो। अनि लुम्बिनी केसमा चाहिँ नि यो भाइलेट कलर आएछ भनेको त्यो अझ नराम्रो क्या। हामीले कलर कोडिङ हिसाबले गर्दाखेरि पनि ग्रिन भने खालि सुर्खेतमा मात्रै छ। भ्याली भएको कारणले गर्दाखेरि यसमा सतह तात्ने र हावा तात्नेको रेट फरक हुन्छ। विन्टर सिजनमा जहाँ हेऱ्यो त्यो फोहोरहरू बालिदिने, ताप्ने, यसकारण पनि यहाँ पोल्युसन भएको हुनसक्छ।
WHO को क्यान्सर सम्बन्धी अन्तर्राष्ट्रिय अध्ययन समितिले गरेको एक अध्ययनले वायु प्रदूषण फोक्सो क्यान्सरको प्रमुख कारण भएको जनाएको छ।
अब बिजनेस न्युज।
डिभिजनल सडक कार्यालय मिनभवनले ZIEC Pappu जेबीसँग टेकु स्थित विष्णुमती पुलको ठेक्का तोडेको छ। मापदण्ड पूरा नगरी निर्माण भएको र उक्त भाग सच्याउनका लागि पटक पटक सूचित गर्दा समेत सुधार कार्य नभएको भन्दै कार्यालयले निर्माण कम्पनीसँगको खरिद सम्झौता अन्त्य गरेको हो। निर्माणाधीन पुलमा परामर्शदाता कम्पनी र इन्जिनियरको निर्देशन तथा ठेक्का सम्झौता अनुसार नमिल्ने गरी निर्माण कम्पनी पप्पु जेबीले सुपर कन्स्ट्रक्सन निर्माण गरेको आयोजनाले जनाएको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले समेत यो पुलमा प्रयोग गरिएको डन्डी र केबल मापदण्डभन्दा कम रहेको रिपोर्ट दिएको थियो। एसियाली विकास बैंक ADB को करिब 20 करोड 13 लाख रुपैयाँ ऋण सहयोगमा यो पुल निर्माण गरिएको हो। 74 सालमा निर्माण सम्पन्न गरिसक्ने गरी 71 सालमा पुलको ठेक्का सम्झौता भएको थियो। करिब 18 महिना ढिला गरी पुल निर्माण गरिएको हो। पुल परीक्षण गर्दा केही स्थानमा क्षति समेत पुगेको सडक विभागले दावी गरेको छ। विभागले अब नयाँ ठेक्का मार्फत पुलको सुपर स्ट्रक्चर निर्माण गर्ने योजना बनाएको जनाएको छ। नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने व्यवसायी विरुद्ध राजस्व अनुसन्धान विभागले मुद्दा चलाएको छ। Universal Trade and Suppliers, Universal Printing Press र युनिभर्सल निर्माण सेवाका सञ्चालकलाई 21 करोड 18 लाख रुपैयाँ बिगो बराबरको राजस्व चुहावट गरेको आरोपमा शुक्रबार विभागले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। मुद्दामा विभागले बिगो असुल गरी बिगोको दोब्बर जरिवाना र 3 वर्ष कैद सजायको माग दावी गरेको छ। वस्तु तथा सेवा खरिद नै नगरी झुट्टा तथा नक्कली कर बीजक मात्र खरिद गरी मूल्य अभिवृद्धि कर र आयकर अन्तर्गत राजस्व चुहावटको कसुर गरेको अनुसन्धानमा खुलेको विभागले जनाएको छ। मूल्य अभिवृद्धि करतर्फ 6 करोड र आयकरतर्फ 15 करोड 17 लाख रुपैयाँ राजस्व चुहावट गरेको विभागले जनाएको छ। केही दिनदेखि अस्थिर रहेको सुनको मूल्य शुक्रबार प्रति तोला 900 रुपैयाँले घटेको छ। बिहिबार प्रति तोला 75,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य शुक्रबार प्रति तोला 74,600 रुपैयाँ कायम भएको हो। त्यसैगरी तेजाबी सुनको मूल्य शुक्रबार प्रति तोला 74,300 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि शुक्रबार 15 रुपैयाँले घट्दै प्रति तोला 885 रुपैयाँ कायम भएको छ। साताको चौथो दिन बुधबार हालसम्मकै उच्च मूल्य प्रति तोला 76,000 कायम भएको सुनको मूल्य बिहिबार 1,000ले घटेको थियो। इरान र अमेरिका बीच जारी तनावका कारण उकालो लागेको सुनको मूल्य विवाद समाधान हुने संकेतसँगै घट्न थालेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। इरान र अमेरिका बीचको तनाव बढ्दै जाँदा सुन, तेल र डलरको मूल्यमा वृद्धि देखिँदै आएको हो।
अब जिल्ला न्युज।
तनहुँको घिरिङ गाउँपालिका 3 मानपुरमा शुक्रबार बिहान भएको सवारी दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। पाल्पाको रामपुरबाट भीमाद आउँदै गरेको ग 1 ख 6175 नम्बरको बस दुर्घटना हुँदा घिरिङ 1 बैडीकी 20 वर्षीय मिना थापाको मृत्यु भएको हो। यसैगरी घटनामा गम्भीर घाइते भएकी घिरिङ 3 की 42 वर्षीय नानीमाया गुरुङको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। 3 जना गम्भीर घाइतेको पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। बसमा 25 जना यात्रु सवार थिए। नेपाल भ्रमण वर्ष चलिरहेको अवस्थामा सुदूरपश्चिम घुम्न आउने भारतीय पर्यटकको संख्या बढेको छ। तर सुदूरपश्चिमका सीमानाकामा भारतीय पर्यटकलाई गर्ने व्यवहारमा परिवर्तन नहुँदा समस्या हुने गरेको उनीहरूको भनाइ छ। उनीहरूले सीमामा भन्सारका कर्मचारीदेखि सुरक्षाकर्मीसम्मले दुःख दिने गरेको बताएका छन्। चितवनको राप्ती नगरपालिकाको छैठौं नगरसभाले 8वटा प्रस्ताव पारित गरेको छ। राप्ती नगर प्रमुख प्रभा बरालले पेश गरेको प्रस्ताव नगरसभाले सर्वसम्मत रूपमा पारित गरेको हो। नगरसभामा मेयर बरालले सहकारी ऐन 2074 संशोधन, शिक्षा ऐन 2074 संशोधन, वार्षिक बजेटको थप रकम, योजनामा रहेका रकम र नगरबाट गर्न सकिने सोही शीर्षकभित्र रही गर्ने प्रस्ताव पेश गर्नुभएको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एन्फामा नयाँ नेतृत्व आएसँगै आफ्नो काम देखाउने होड पछिल्लो समय बढ्दै गएको छ। खेलाडीलाई कारवाहीदेखि खेल प्रतिबन्धसम्म लगाउने निर्णयले एन्फा नयाँ कार्यसमितिको चर्चा र आलोचना भइरहेको छ। अझ जारी ए डिभिजन लिगमा मनाङ मर्स्याङदी र मच्छिन्द्रका खेलाडीबीच भएको झडपपछि एन्फाले गरेको कारवाहीले लिगका बाँकी चरणमा कस्तो प्रभाव पर्ला भन्ने प्रश्न पनि उब्जिएको छ। एक रिपोर्ट। गत सोमबार दशरथ रङ्गशालामा खेलको निर्धारित समय सकिएपछि मनाङ र मच्छिन्द्रका खेलाडी कुटाकुटमा उत्रिए। खेलाडी मात्र नभई क्लबका अफिसियलले पनि विवाद समाधान भन्दा पनि आगोमा घिउ थप्ने काम गरे। प्रहरीले झडप त साम्य बनायो, तर खेलाडीमा देखिएको अनुशासनहीन व्यवहार भने सतहमा देखियो। घटनाको 3 दिनपछि एन्फाले दुवै क्लबलाई कारवाही गरेको छ। एन्फाको अनुशासन समितिले त्यही घटनाको भिडियो फुटेज अध्ययन गरी दुवै क्लबका दोषी खेलाडीलाई कारवाही गर्यो। दुवै क्लबका 6 खेलाडी र एक अफिसियललाई कारवाही गरेको छ। एन्फाले मनाङका जगजित श्रेष्ठलाई 5 र अशोक बराललाई 6 खेलको प्रतिबन्ध सहित 10,000 रुपैयाँ जरिवाना तोकेको छ। मनाङकै रञ्जन विष्टलाई 2 खेलको प्रतिबन्ध लाग्दा मच्छिन्द्रका दीपक राई, देवेन्द्र तामाङ र विजय धिमाललाई पनि समान खेलको प्रतिबन्ध लगाइएको छ। मनाङका किट्स म्यानेजर शिव लामालाई लिगका सबै खेलमा प्रतिबन्ध सहित 10,000 जरिवाना गरिएको छ।
खेल मैदानभित्र अनुशासनहीन काम गर्ने खेलाडीहरू, त्यसपछि आएर त्यो वातावरणलाई उत्तेजित गर्न प्रयास गर्ने अफिसियल्सहरू समेतलाई कारवाही गरिएको छ र त्यो कारवाही खेल प्रतिबन्ध सँगसँगै 10-10 हजारको जरिवाना त्यो व्यक्तिगत रूपले उनीहरूले तिर्नुपर्छ र क्लबको हकमा क्लबले आफ्ना अफिसियल्सहरूलाई अनुशासित ढङ्गले राख्न नसकेको कारणबाट झनै 50-50 हजार रुपियाँको जरिवाना गरेको छ।
खेलाडीको यस्तो हरकतले राष्ट्रको प्रतिष्ठित लिगलाई नै धमिल्याउने काम गरेको लिग कमिटीको ठहर छ। त्यसैले यस किसिमका गल्ती सच्याउन क्लबको व्यवस्थापकीय पक्ष नै जिम्मेवार हुनुपर्ने ए डिभिजन लिग संयोजकको दावी छ।
दर्शकले खेल हेर्न जाँदाखेरि लडाइँ झगडा हेर्न चाहेको हुँदैन, अलिक घुसाघुसी चाहिँ हेर्न चाहन्छ, कुरै छैन त्यो, तर घुसाघुसी अर्थात् त्यो खेलको स्पिरिटमा, स्पोर्टिङ स्पिरिटमा ती कुराहरूलाई मान्ने होला, तर भोलि झगडा नै गर्ने कुरा चाहिँ कहीँबाट मान्य हुन्छ जस्तो मलाई लाग्दैन। यो विरुद्ध व्यवस्थापन पक्ष लगायत सबै कठोर रूपले प्रस्तुत हुनुपर्छ। सम्बन्धित क्लबहरू यो विषयमा अझ बढी गम्भीर हुनुपर्छ। खेलपूर्व सबै खेलाडीलाई यो विषयमा एक वान गराएर मात्र खेल मैदानमा लिएर जाने हो भने यस्ता घटनाहरू फेरि नदोहोरिन सक्छ।
एन्फाले खेलाडीलाई गरेको यो दोस्रो कारबाही हो। यसअघि कतार विश्वकप छनौटका क्रममा बन्द प्रशिक्षणमा रहेका खेलाडीले अमर्यादित काम गरेको भन्दै राष्ट्रिय टिमका 4 खेलाडीलाई 3 महिनाको प्रतिबन्ध लगाइएको थियो। पछिल्लो समय एन्फाले गर्दै आएको कारबाहीले खेलाडीलाई अनुशासन कायम गर्न दबाव त पक्कै दिएको छ, तर खेलाडीले पनि आफ्नो आचरण सुधार्न जरुरी रहेको खेल विश्लेषकहरूको दावी छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ। अब इन्टरनेसनल न्युज।
अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति डोनाल्ड ट्रम्पको अधिकार सीमित पार्ने प्रतीकात्मक प्रस्ताव स्वीकृत गरेको छ। हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति ट्रम्पसँग भएको इरानसित युद्ध सुरु गर्ने अधिकार सीमित पारिदिने प्रतीकात्मक प्रस्ताव स्वीकृत गरेको हो। डेमोक्रेटिक पार्टीको बहुमत रहेको संसदमा प्रस्तावको पक्षमा 224 मत परेको थियो। रिपब्लिकन पार्टीको बहुमत भएको माथिल्लो सदनमा भने मतदान हुन बाँकी छ। स्वीकृत प्रस्ताव अनुसार अमेरिका विरुद्ध आक्रमण भएको खण्डमा बाहेक इरानसित हुने सबै द्वन्द्वबारे निर्णय गर्दा काङ्ग्रेसको अनुमोदन आवश्यक हुनेछ। गत साता अमेरिकाले इराकको बगदादमा ड्रोन आक्रमण गरी वरिष्ठ इरानी सैन्य कमान्डरको ज्यान लिएपछि केही दिनअघि इरानले पनि इराकस्थित अमेरिकी सैन्य आधार शिविरमा क्षेप्यास्त्र आक्रमण गरेको थियो र बिहिबार तल्लो सदनले गरेको निर्णयपछि कंग्रेसले स्वीकृति नदिएसम्म राष्ट्रपति ट्रम्पले इरान विरुद्ध अमेरिकी सेना प्रयोग गर्न पाउने छैनन्। भारतको सर्वोच्च अदालतले इन्टरनेट सेवा बन्द गर्न नपाउने फैसला सुनाएको छ। इन्टरनेट प्रतिबन्ध विरुद्धको मुद्दामा सर्वोच्चले शुक्रबार फैसला सुनाएको हो। भारतको केन्द्रीय सरकारले जम्मू कश्मीरलाई विभाजित गर्दै केन्द्रशासित प्रदेश बनाएदेखि कश्मीरमा इन्टरनेट चलाउन प्रतिबन्ध लगाइएको छ। नरेन्द्र मोदी सरकारको उक्त निर्णय विरुद्ध भारतको सर्वोच्च अदालतमा लामो समयदेखि बहस हुँदै आएको थियो। अदालतको आदेशमा लामो समयसम्म इन्टरनेटमाथि प्रतिबन्ध लगाउन नसकिने र प्रतिबन्ध लगाउन परे पनि कुनै बलियो आधार हुनुपर्छ भनिएको छ। इन्टरनेट नागरिकहरूको अभिव्यक्तिको अधिकार अन्तर्गत पर्ने र यो संविधानको धारा 19 अन्तर्गत आउने आदेशमा उल्लेख छ। यस्तै सर्वोच्चले धारा 144 का सम्बन्धमा पनि केन्द्रलाई निर्देशन दिएको छ। लगातार धारा 144 लागू राख्दा सरकारले शक्ति दुरुपयोग गरेको ठहर हुने अदालतले जनाएको छ। अदालतको यस फैसलासँगै मोदी सरकारलाई धक्का लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इन्टरनेटको प्रयोगसँगै कश्मीरको शान्तिमा असर पर्न सक्ने भन्दै मोदी सरकारले प्रतिबन्ध नहटाउने बताउँदै आएको थियो। इरानी क्षेप्यास्त्रका कारण युक्रेनको यात्रुवाहक विमान तेहरानमा दुर्घटनाग्रस्त भएको संकेत उपलब्ध प्रमाणले गरेको पश्चिमा देशका नेताहरूले बताएका छन्। क्यानाडा र युक्रेनका नेताहरूले उक्त विमान दुर्घटनाको सम्बन्धमा पूर्ण र विस्तृत अनुसन्धान हुनुपर्ने माग समेत गरेका छन्। गत बुधबार तेहरानमा भएको विमान दुर्घटनामा विभिन्न देशका 176 जनाको मृत्यु भएको थियो। तर इरानले आफ्नो हवाई प्रतिरक्षा प्रणालीबाट क्षेप्यास्त्र प्रहार नभएको भन्दै सो दावीको खण्डन गरेको छ। इरानी सरकारका एक प्रवक्ताले पश्चिमा देशले लगाएको आरोपप्रति आक्रोशपूर्ण प्रतिक्रिया दिएका छन्। इरानले इराकस्थित अमेरिकी सैनिकहरू बसेको दुईवटा आधार शिविरमा क्षेप्यास्त्र आक्रमण गरेको केही घण्टापछि नै उक्त विमान दुर्घटना भएको थियो र अमेरिकी सञ्चार माध्यमहरूको अनुमान अनुसार विमान दुर्घटनाको समयलाई विचार गर्दा इरानले प्रति आक्रमण स्वरूप हुन सक्ने सम्भावित क्षेप्यास्त्र प्रहारका लागि तयार गर्दै गर्दा उक्त विमानलाई अमेरिकी लडाकु विमान भनेर झुकिएको हुन सक्ने बताएको छ।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
तनहुँको घिरिङमा बस खस्दा दुई महिलाको मृत्यु, 3 जना घाइते।
सूचना प्रविधि विधेयकमाथि विज्ञको चिन्ता, अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न नहुनेमा जोड। सुदूरपश्चिममा एम्बुलेन्स खरिदमा अनियमितता, सुदूरपश्चिम प्रदेश सार्वजनिक लेखा समितिले माग्यो कागजपत्र। पोखरामा जीपको ठक्करबाट एक बालिकाको मृत्यु, मृत्यु हुनेमा तनहुकी 2 वर्षीय प्रिन्सेस विक। बागलुङको तमान खोलामा आफ्नै भरुवा बन्दुकको छर्रा लागेर एक व्यक्तिको मृत्यु, मृत्यु हुनेमा तमान खोलाका 47 वर्षीय ओमबहादुर घरती। वीरेन्द्र कनौडियालाई बुझाए किसानको 12 करोड चुक्ता गर्न बाँकी 6 करोड पनि यथाशीघ्र चुक्ता गर्ने प्रतिबद्धता। आगामी माघ 9 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह प्रदान। समाजवादी पार्टीले माघ 3 गते सातै प्रदेशबाट संगठन विस्तारको अभियान थाल्दै पार्टी मजबुत बन्ने विश्वास। तनहुँमा नक्कली प्रमाणपत्रको भरमा 19 वर्षसम्म पढाउने शिक्षिकालाई मुद्दा, शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भेटिएको अख्तियारको ठहर। नेपालको नवीकरणीय ऊर्जामा सहयोग गर्न ऊर्जा मन्त्री वर्षमान पुनको आग्रह, ऊर्जा क्षेत्रमा विदेशी लगानीका लागि उपयुक्त अवसर र वातावरण रहेको उल्लेख। सम्झौता गरेको 27 वर्षपछि लुम्बिनीमा बन्यो जापानी मन्दिर, मन्दिरभित्र विशाल बुद्धको मूर्तिसहित जापानी संस्कृति झल्काउने कलात्मक आकृति निर्माण। बागलुङमा निवारण भएन हात्तीपाइले रोग, संक्रमण भेटियो। झापाको बिर्तामोडमा नेपालकै पहिलो अलैँची प्रशोधन उद्योग खुल्यो, स्वदेशी खपत बढ्ने विश्वास। बर्दियाको गुलरिया नगरपालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिताको तयारी तीव्र, माघको अन्त्यबाट सञ्चालन हुने। र इरानी क्षेप्यास्त्रबाट युक्रेनको विमान खसेको पश्चिमी देशको दावी, हास्यास्पद भएको इरानको प्रतिक्रिया।
अब एउटा रोचक प्रसङ्ग। मानिसलाई चिया पिउने लत लाग्नु स्वाभाविक नै हो, तर घोडालाई पनि चियाको लत लाग्छ भन्दा अचम्म लाग्न सक्छ। हो, बेलायत प्रहरीको एक घोडालाई चियाको लत छ, यो हेर्नुहोस्।
बेलायतमा मर्सीसाइड प्रहरीको ज्याक नामक यो घोडालाई चियाको यतिसम्म लत लागेको छ कि चिया पिउन नपाएमा कुनै काम गर्दैन। हरेक बिहान यो घोडालाई उसको तबेलामै एक कप चिया लगेर खुवाउनु पर्दछ, तब मात्र ऊ नियमित कामका लागि बाहिर निस्किन्छ। 20 वर्षको ज्याक चियाको पारखी भएको मर्सीसाइड प्रहरीको माउन्ट सेक्सनमा कार्यरत सबै कर्मचारीलाई थाहा छ। त्यसैले हरेक बिहान उसलाई चिया पिलाउन कोही पनि भुल्दैन। ज्याकलाई 15 वर्ष अघिदेखि चियाको लत बसेको हो। सवारीका क्रममा ज्याकमा सवार एकजना प्रहरीले आफूले खाएर बचेको चियाको कप ज्याकको नजिकै राखिदिएछन्। उक्त कपमा बचेको चिया ज्याकले खाइदियो। त्यसरी उसले धेरै पटक चिया चाख्न पाएपछि उसलाई चियाको लत नै लागेको हो। ज्याक 1-2 चम्चा चिनी हालेको दुध चिया पिउन पाए निकै खुसी हुन्छ। ज्याकले चिया पिएको भिडियो सोशल मिडियामा भाइरल बनेको छ।
अब weather update. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अवैध क्रसर विरुद्ध आवाज उठाउने धनुषाका ओमप्रकाश महतोको ट्रिपरले किचेर हत्या, दोषीलाई तत्काल कारवाही गर्न पीडितको माग।
खन्ने काम ठेकदारहरूको जारी नै छ। अब मार्न त मार।
प्रदेश 3 को नाम बागमती र राजधानी हेटौडा हुने पक्का, नेकपा संसदीय दलले मान्यो। केन्द्रीय सचिवालयको निर्देशन, भोलि प्रस्ताव दर्ता।
कानुनी व्यवस्था भए पनि महत्त्वपूर्ण विधेयक बनाउँदा लिँदैन जनताको प्रतिक्रिया। नियमावली कार्यान्वयनमा सरकार नै दोषी रहेको प्रमुख प्रतिपक्षको आरोप।
सम्बन्धित समिति जहाँ विधेयक उत्पत्ति भएको छ, जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध समिति, हामीले पासपोर्ट सम्बन्धी हामीले विधेयक आएको थियो, छलफल गऱ्यो।
नेपालका मुख्य सहरमा 5 गुणाले बढ्यो वायु प्रदूषण। वार्षिक 10,000 नेपालीले प्रदूषणका कारण गुमाउने ज्यान।
होइन, फोक्सोका श्वास प्रश्वास नलीहरूमा असर गर्दै गएर तिनी नलीहरू साँगुरिन थाल्छन्, त्यसपछि यो रोग देखा पर्न थाल्छ।
र युद्ध सम्बन्धी निर्णय लिने डोनाल्ड ट्रम्पको शक्ति सीमित पार्ने प्रस्ताव अमेरिकी तल्लो संसदबाट स्वीकृत, माथिल्लो सदनमा मतदान हुन बाँकी।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।